आला काँचा केटाहरूले चाहिँ देश बनाउलान् कि? हामी त यत्रो सङ्घर्ष गरेर आएको, यत्रो जेल बसेको, यत्रो चाहिँ नि लडेको, हामी चाहिँ असफल, हामी चाहिँ काम नलाग्ने, हामी चाहिँ इरिलेभेन्ट हुने। अब यो आला काँचा 24-25 वर्षका केटाहरूको हातमा चाहिँ नि देश जाने अनि तिनले सबै चाहिँ नि मानक र मिथकहरू चाहिँ नि बदलेर मुलुकको निर्माणको प्रोसेस चाहिँ तिनले सुरु गर्ने भनेर भन्दाखेरि त अलिक गाह्रो पर्यो होला, पुरानालाई पीडा सहन। त्यसकारण मेरो भनाइ के हो भने मेहनत जसले गर्छ, जसले पढ्छ नि, त्यसैले ल्याउँछ कि फर्स्ट डिभिजन
अहिले बालेनले गरेको चाहिँ त्यो पढाइ हो,
है। उनले इमान्दारिता देखाएछन्। बालेनको तागत भनेकै, अहिले हाम्रो प्रधानमन्त्रीको तागत भनेकै तपाईँको नैतिक र चारित्रिक तागत हो। नैतिकतामा उनी कहीँ चुकेका छैन। नैतिक बल भनेको संसारको सबैलाई परास्त गर्ने बल हुन्छ।
त्यो बल बालेनसँग सुरक्षित छ,
त्यो नैतिक बल र त्यो चारित्रिक बल, त्यो इमान्दारिता हाम्रो प्रधानमन्त्रीसँग छ। त्यही भएर सिँगै चाहिँ नि तपाईँका पुराना उफ्रिँदा, चिच्याउँदा, कराउँदाखेरि पनि प्रधानमन्त्रीलाई हल्लाउन सकेका छैनन्, हल्ल्या पनि छैनन्।
हल्लेको पनि छैनन्।
तपाईँलाई म भन्छु, दुनियाँथरीको आरोप लाउलान्, नैतिकतामा चुकेको भन्न सक्छन् प्रधानमन्त्रीलाई? आर्थिक अपराधमा प्रधानमन्त्रीको इन्भल्भमेन्ट छ भन्न सक्छन्? चारित्रिक रूपमा प्रधानमन्त्री चुकेको छ यहाँनिर भन्न सक्छन्? सक्दैनन्। इमान्दारिता र नैतिकता भन्ने सबभन्दा ठुलो तागत हुन्छ। त्यो तागत चाहिँ हाम्रा प्रधानमन्त्रीसँग छ। त्यही भएर तपाईँको चाहिँ नि पुराना विरोधीहरू, पुराना व्यक्तित्वहरू डराइरहेका छन्।
हिजो केपी ओलीले हजुर बालेनसँग
उनीहरूसँग त्यो नैतिक चाहिँ नि तागत रहेन क्या,
जताभावी बोल्दैन,
नैतिक तागत उनीहरूसँग रहेन, त्यही भएर उनीहरू डराइराखेका हो। यसलाई तपाईँले धेरै अन्यथा नलिनुहोस्, यो स्वाभाविक हो।
अन्यथा लिएको होइन। अब 2 महिनापछि केपी ओली सार्वजनिक कार्यक्रममा आए, आफ्ना केही कार्यकर्ताहरू अगाडि राखेर, मिडियाकर्मीहरू अगाडि राखेर आगो ओकल्ने बालेन विरुद्ध चुनौती दिए।
म तपाईँलाई एउटा कुरा भन्छु, म धेरै लामो उहाँका विषयमा टिप्पणी गर्न चाहन्न।
यो
जुन टिप्पणीले राष्ट्रिय राजनीतिमा खासै अर्थै राख्दैन, जुन टिप्पणीले खास
केपी ओलीको उठान गरेको टिप्पणीले राष्ट्रिय राजनीतिमा
राष्ट्रिय राजनीतिमा खासै अर्थ राख्दैन, राष्ट्रिय राजनीतिको रिलेभेन्सी भन्दा उहाँ धेरै टाढा हुनुहुन्छ अहिले होइन, उहाँ धेरै टाढा हुनुहुन्छ, धेरै टाढा पुग्नु भएको छ।
अहिले
त्यो तपाईँलाई जनताले, समयले, परिवेशले, परिस्थितिले पुर्याइदिइसक्यो। एउटा मात्रै म उहाँका विषयमा भन्छु, तपाईँले यत्रो सोध्नुभयो, अहङ्कार भन्ने चिज हुन्छ नि, अहङ्कार, अहङ्कार सबभन्दा खराब चिज हो।
हजुर अहङ्कार,
अहङ्कार, त्यो अहङ्कारको घैँटो हुन्छ नि, घडो, अहङ्कारको घडो ढ्याप्प भरियो भने नि त्यहाँ अरू केही चिज पस्न पाउँदैन, अरू केही पाउँदैन पस्न। अहङ्कारको जुन घैँटो हो, घडो हो, उहाँको अहङ्कारको घैँटो घडो भरिया छ क्या। भरिएपछि तपाईँले जतिसुकै राम्रा, जतिसुकै गतिला, जतिसुकै नयाँ, जतिसुकै सभ्य, जतिसुकै मुलुकका लागि हितकारी कुरा गर्नुहोस्, त्यो अहङ्कारले त्यो पस्नै दिँदैन, त्यसरी छेकेर राखेको छ क्या। अनि जब उहाँको दिमागलाई नै त्यो अहङ्कारले ढ्याप्प ढाकेर यसरी छेकेर राखेको छ भनेदेखि, त्यो घडो भरिएर छेकिएर चाहिँ बसेको छ भने अनि त्यहाँ राम्रा कुरा पसेन, राम्रा कुरा गएन, किन नगएको होला भनेर सोधिरहने हो र। त्यसकारण उहाँका विषयमा मैले यति टिप्पणी गरेँ, त्यो अहङ्कारको घडो पुरा भरिया छ, त्यो घडोले, भरिएको घडोले त्यहाँ अरू चिजलाई प्रवेश दिँदैन, प्रवेश दिँदैन। प्रवेश नपाएको कारणले गर्दा ए उहाँले किन नयाँ भनिदिनु भएन, उहाँले यत्रो अवस्था आइसक्दाखेरि पनि सिचुएसनलाई किन चाहिने बुझिदिनु भएन, परिस्थिति किन बुझ्नु भएन भनेर त्यो भन्नु नै बेकार छ क्या।
देशद्रोह काम हो रे। प्रधानमन्त्रीको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो,
पहिला के गर्नु पर्यो त भन्दा त्यो सबै कुरा उहाँले बुझ्ने हुन, मुलुक कहाँनिर छ, मुलुकको अवस्था के छ, जनताले के सोचेका थिए, के गरे भए राम्रो हुन्थ्यो भनेर त्यो सबै रियलाइजेसन चाहिँ नै उहाँमा आउनका लागि पहिला त्यो उहाँको अहङ्कारको घैँटो फुट्नुपर्छ क्या। अब फुटेकै छैन अनि त्यस कारण उहाँमा आएन भनेर नभनिरहनु, छोडिदिनुहोस् उहाँलाई।
कसरी छोड्ने? देशको प्रधानमन्त्रीलाई तपाईँको ललकारेका छन्, देशद्रोही भनेका छन्, आफ्नो पार्टी कार्यकर्ता खटाएका छन्, संसदमा तपाईँको पानी नभएको स्विमिङ पुलमा पौडी खेले जस्तो टाउको टाउको माथिबाट आफ्नो सांसद कुदाएका छन्।
त्यो त बुझेकै छन् नि त जनताले, त्यो त बुझेकै छ नि त। हो, त्यही गर्दा त्यस्तै उपद्रव गर्दाखेरि हिजोको चाहिँ नि केपी ओली कुन केपी ओली भयो अहिले?
अनि यो खालको उपद्रव उनलाई गर्न नदिने हो भने, यो खालको उपद्रव उनीबाट नहुने हो भने अनि उनी केपी ओली हुन्छन् त? त्यसकारण म तपाईँलाई के भन्छु, मैले तपाईँलाई चिनिनँ, तपाईँको नाम चाहिँ नि मैले थाहा पाइनँ भनेदेखि, नाम बिर्सेँ थाहा पाइनँ भनेदेखि म के भन्छु भने उहाँ हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ, यस्तो चाहिँ नि लुक्सको उहाँ कपाल यस्तो बनाएर हिँडेको भने तपाईँलाई नामभन्दा अतिरिक्त तपाईँको हाउभाउ आनी बानी व्यवहारले जुन चिनिने चाहिँ नि तपाईँको त्यो विशेषता हो नि, त्यो विशेषता भनेर म अर्कोबाट तपाईँको नाम जान्ने प्रयास गर्छु, नाम थाहा पाइनँ भने त्यो विशेषता हो, आइडेन्टिटी हो। अब यस्तै चाहिँ नि गर्नुहुन्छ, यस्तै बोल्नुहुन्छ, यस्तै भन्नुहुन्छ र न केपी ओली हुनुहुन्छ। अब अहिले उहाँ बिल्कुलै चाहिँ नि फर्किएर एकदमै चाहिँ नि के अरे सभ्य चाहिँ नि ठाउँमा आउनुभयो। अनि त्यसपछि गएर चाहिँ नि भन्नुभयो युवाहरूले दिएको जनादेशलाई म सम्मान गर्छु, युवाहरूको जनादेश देशमा सुशासनका लागि छ, युवाहरूको जनादेश चाहिँ नि अदालतमा हिजो हामीले गरेको चाहिँ नि तीव्र राजनीतिकीकरणको राजनीतिक प्रतिछाया भएको थियो अदालत, राजनीतिक प्रतिछायाबाट अदालतलाई मुक्त गर्नमा छ, युवाहरूको चाहिँ नि चाहना संवैधानिक अङ्गहरूलाई इफेक्टिभली काम गराउनमा छ, त्यो राजनीतिक दलको भर्ती केन्द्र चाहिँ नि त्यसलाई बनाउनु हुँदैन, त्यसलाई साँच्चीकै राज्यको चाहिँ नि अङ्गका रूपमा विकास गर्नमा भन्नेमा छ, देशले सुशासन पाउनुपर्छ भन्नेमा छ, देशले तीव्र गतिको आर्थिक विकास चाहिँ प्राप्त गर्नुपर्छ भन्नेमा छ, युवाहरूले त्यसैका लागि मतदान गरे त्यसलाई म सघाउन तयार हुन्छु भनेर भन्यादिन त केपी ओली हुनु भएन नि। यस्तै उपद्रो ढङ्गको गाली गलोज उहाँले जारी राख्नु हुनुभयो भने न उहाँको आइडेन्टिटी कायम रह्यो। त्यसकारण आफ्नो पहिचान बचाउनका लागि उहाँले बोल्या हो, उहाँको पहिचानै भने यही हो। त्यसकारण संसारमा तपाईँलाई म भन्छु, संसारमा तपाईँलाई आज म एउटा नयाँ कुरा भन्छु, संसार आज केमा छ?
कतिले केसम्म भन्यो भने कपिलले
आइडेन्टिटीको मुद्दामा संसारभरि चाहिँ आज संसार लडिरहेको छ। हेर्नुहोस्, तपाईँलाई एउटा चाहिँ नि टेलिभिजन च्यानलको चाहिँ नि के अरे प्रसिद्ध एउटा पर्सनालिटी भनेर मान्छेले चिन्छ। आफ्नो आइडेन्टिटीका लागि तपाईँले के गरिराख्नु भएको छ त भन्दा एउटा टेलिभिजन चाहिँ च्यानल चलाइराख्नु भएको छ। फलानु टेलिभिजन च्यानल भन्ने हाम्रो सापकोटाजीको हो, चिनुन्न मान्छेले भनेर भनिराख्नु भएको छ। मान्छे जागिर खाइरहेछ, मेहनत गरिरहेछ, खेती किसानी गरिरहेछ, किसान गर्दाखेरि यहाँका चाहिँ भयवर्गमा राम्रो किसान भनेर चिनुन् भनेर खोजिरहेछ, कर्मचारीले म यस्तो थिएँ भनेर चिनुन् भनेर खोजिरहेछ, फलानुले मलाई पत्रकार भनेर चिनुन् भन्ने होला, कोहीलाई पोलिटिसियन भनेर चिनिन मन होला। हेर्नुहोस्, त्यस कारण जे जे आज संसारमा भइरहेछ नि, कसैलाई पढेर चाहिँ नि म एकदम धेरै पढेर चाहिँ नि चिनिन मन होला, कसैलाई गुन्डागर्दी नै गरेर पनि चिनिन मन होला। आफ्नो पहिचानका लागि के हुन्छ त मान्छेले अनवरत सङ्घर्ष गरिराखेको हुन्छ। अनि त्यो अनवरत सङ्घर्षले के गर्छ त भन्दा पहिचान निर्माण चाहिँ नि गर्छ। अब केपी ओलीले आजसम्म गरेको अनवरत सङ्घर्षले निर्माण गरेको यस्तै गाली गलोज गर्ने, जथाभावी भन्ने, मान्छेलाई मान्छे नगन्ने, मनै सबै थोक हो भन्ने जुन उहाँको पहिचान थियो, अब त्यो पहिचान चाहिँ नि मेटिएर चाहिँ नि अझ यतापट्टि लाग्नुपर्छ भनेर हुन्छ त, बन्छ त, उमेर यत्रो भइसक्यो। त्यसकारण चाहिँ नि म उहाँलाई केही पनि भन्दिनँ, आफ्नो पहिचान चाहिँ नि उहाँले स्थापित गराउने प्रयास गरिराख्नु भएको छ।
उहाँको विरोधले यसै गरी अगाडि बढिराख्नुहोस्,
यो उहाँ यसै गरी यही दिशामा उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई शुभकामना भन्दा तपाईँले भन्न सक्नु हो त।
त्यसै कारणले बालेनको जन्म भयो।
उहाँले यति नगरेको भए
केपी ओलीले
होइन, उहाँले म भ्रष्टाचारको मुख हेर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीहरूलाई पनि चाहिँ नजिक पर्न दिन्न भनेर भन्नुभएको थियो। उहाँले मुलुकमा सुशासन स्थापित गरिदिएको भए, उहाँले जनताका अपेक्षालाई बुझेर देशमा चाहिँ गुड गभर्नेन्स चाहिँ दिएको भए, देशको शासन सत्ता चाहिँ अगाडि बढाएको भए, यो पार्टीयोक्रेसीले देश चाहिँ खोक्रो भयो। त्यसकारण संसदलाई संसद बनाउँछु, अदालतलाई अदालत बनाउँछु, एउटा मर्यादाभित्र चाहिँ व्यापार व्यवसाय गर्ने चाहिँ अवस्था देशमा चाहिँ सृजना गर्छु, यो पार्टी तन्त्रबाट देशलाई मुक्त गर्छु, युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्छु, विकास निर्माणका काममा तीव्रता चाहिँ ल्याउँछु, सम्पूर्ण रूपले देशहितमा केन्द्रित हुन्छु भनेर उहाँले प्रधानमन्त्री भएको बेलामा यिनै दिशामा मर्यादा गरेर काम गरेको भए आज बालेन जन्मिन्थे त?
प्रहरीलाई स्वतन्त्रता दिन्छु।
भनेपछि बालेन जन्माउने कामै केपी ओलीले गरे।
जन्मिँदैन थिए नि। हो, यिनै चिज भएन बालेन जन्मिए। हेर्नुहोस्, अब उहाँ त के गर्नुभयो त भन्दाखेरि अब मलाई त यस मानेमा चाहिँ नि के अरे के लाग्छ त भन्दाखेरि जुन कुनै कुराको पनि तपाईँको चाहिँ नि त्यो न्युटनको चाहिँ नि थर्ड ल अफ मोसन जस्तो राजनीतिमा पनि चाहिँ नि, राजनीति पनि त एक प्रकारको विज्ञान हो नि। त्यो न्युटनको थर्ड ल अफ मोसन साइन्सको जस्तो यहाँ पनि चाहिँ नि त्यही नियम आकर्षित भएको हो कि जस्तो। 753वटा पालिका थियो, हो त, 753 पालिका थिए, 753 पालिकामा 753वटा प्रमुख थिए नि त। त्यो 753 मध्येको एउटा हो नि त बालेन, होइन? अहिलेको हाम्रो प्रधानमन्त्री 753वटा पालिका मध्येको एउटा पालिका प्रमुख त हो नि, त
हो, त्यो 753वटा पालिकाहरू को पनि एउटा बालेन हुन् भने देशकै प्रधानमन्त्री केपी ओली थिए।
मध्येको एउटा हो। हो, देशसँगै देशको कार्यकारिणी केपी ओलीसँग थियो, कार्यकारी थिए उनी। त देशसँगै देशको कार्यकारी त्यो 753 मध्येको एउटासँग जोरी खोज्न जान्छ नि त।
त्यसै कारणले पछारिए।
त्यसै कारण चाहिँ पछाडि अब के अब उदाहरण दिन मिल्ने हो कि नमिल्ने हो, तपाईँले चाहिँ के त भन्दा आफूभन्दा कमजोर मान्छेलाई तपाईँले हात उठाउनु भयो र उनले हात फर्कायो भने त्यो कमजोर मान्छेको इज्जत जान्छ कि तपाईँको जान्छ? कमजोर मान्छेले तपाईँमाथि हात फर्कायो भने। त्यसकारण यसले मैले यसको खेदो गनिराख्दा यसले मेरो प्रतिकार गर्यो भने त्यसले मेरो इज्जत चाहिँ घटाउँछ भन्ने सोच्या भए त तपाईँको यो अवस्थै आउँथेन नि। त्यसकारण चाहिँ नि राजाको शासनको बेला पनि तुलसी गिरीले संविधान पल्टाएको म सम्झिन्छु। प्रेस के अरे सूचना विभागको हलमा यसरी संविधान पल्टाएर भन्थे, नेपाल अधिराज्यको संविधान 2047मा स्पष्ट लेखिएको छ, नेपालको सार्वभौम सत्ता श्री 5 र संसदमा निहित रहनेछ भनेर। यो सार्वभौम सत्ता खण्डित हुने विषय होइन कि राजा कहाँ हुन्छ कि जनतासँग हुन्छ। म चाहिँ राजा कहाँ हुन्छ भन्छु, जनतासँग हुन्छ भन्नेले राजा फाल्नुपर्छ भन्थे। राजालाई के लाग्यो भने तुलसी गिरीले त मेरै फेभरमा सिँगै सार्वभौम सत्ता ममा ल्याउन खोजेका छन् भन्ने लाग्यो। मेजोरिटी त को थियो? जनता थियो, होइन? अब कम्प्रोमाइज चाहिँ नि हुँदैन भन्ने भएपछि त एक ट्रक किता त क्लियर हुनुपर्थ्यो। जनताले तुलसी गिरीले भनेको कुरा माने, राजा कहाँ सिँगै पुर्याउन दिएन, यो सिँगै एकै ठाउँ राजा कहाँ हुनु हुँदैन उहाँले भन्नै भएको छ, यो एकै ठाउँ जनतासँगै बस्ने चिज हो भनेर राजा पाले। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ थाहा हुँदैन, त्यहीँ बसेर त्यो संस्थाको अहितमा
भनेपछि गणतन्त्र ल्याउने राजालाई सपोर्ट गरे यस्तो गरेर गणतन्त्र ल्याउने पात्र चाहिँ तुलसी गिरी भए।
तुलसी गिरी संविधान पल्टाएको तपाईँले अहिले पनि भिडियोहरू क्लिप्सहरू पल्टाएर हेर्नु हो भने देख्नुहुन्छ।
त्यस्तै
त्यस्तै केपी ओलीले के गरे त, तुलसी गिरीले जसरी संविधानको व्याख्या गर्ने सवालमा सार्वभौम सत्ता खण्डित हुँदैन कि राजा कहाँ कि जनता कहाँ भनेर देशलाई गणतन्त्रको बाटोमा जानका लागि प्रेरित गरे नि, त्यसै गरी केपी ओलीले कि बालेन कि केपी भनेर बालेनका पक्षमा जनतालाई लाग्न प्रेरित गरे। त्यसकारण हुन्छ यस्तो।
अझै यो कुरो केपीले बुझेका छैनन्। जस्तै तपाईँलाई म भनिदिउँ, हिजो केपी ओलीले कार्की पार्टी प्यालेस ब्याङ्केटबाट जुन बालेनलाई देशद्रोही वा खरानी ग्याङदेखि लिएर सम्पत्ति शुद्धिकरणमा मैले घरबाट फर्काइदिएँ, मेरो खरानी लगेर चेक जाँच गर भनेर जुन आक्रोश पोखेर विशेष गरी सीमा सम्बन्धी कुरालाई लिएर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको जब केपी ओलीले विरोध गरे, अस्तिसम्म ब्याकफायर भएका प्रधानमन्त्री हिजोबाट प्रधानमन्त्रीको पक्षमा जबरजस्त माहौल बने।
त होइन, तपाईँलाई म एउटा कुरा प्रश्न भन्छु, जसलाई जनताले यत्रो रूपमा तिरस्कार गरे, यत्रो रूपमा तिरस्कार गरे, सानो तिरस्कार होइन, हेर्नुहोस्, यत्रो तिरस्कार गरेको मान्छेलाई फेरि तपाईँ राष्ट्रिय राजनीतिको केन्द्रमा किन ल्याएर जोड्न खोज्दै हुनुहुन्छ? जनताले होइन है यी केन्द्र भनेर भनिसकेपछि त हामीले पनि होइन रहेछन् भन्दा भइगयो नि। म यिनको स्टेटमेन्टमा, उहाँको स्टेटमेन्टका विषयलाई लिएर यसरी चाहिँ नै सार्वजनिक मिडियामा टिका टिप्पणी भइरहनुपर्छ र उहाँको स्टेटमेन्टले राष्ट्रिय राजनीतिमा दूरगामी चाहिँ अर्थ राख्छन् है भन्ने पटक्कै पनि विश्वास गर्दैन।
ल मैले भर्खरै यो हटाएँ। अब संसदमा भएको बवन्डरलाई लिएर कसरी हेर्नुभएको छ?
हो, यो चाहिँ तपाईँको अत्यन्तै सिरियस विषय हो, गम्भीर विषय हो। यसलाई हल्का ढङ्गले लिने कुरो होइन यो। किन होइन मैले भने
राष्ट्रिय सभाको कुरा हिजो थाहा पाउनुभयो होला।
हो, म तपाईँलाई यो राष्ट्रिय सभाको कुरा आउनुभन्दा अगाडिकै विषय म तपाईँलाई जोड्न खोज्छु। नेपालले पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास गरेको धेरै लामो समय भयो। 7 सालको परिवर्तन पश्चात हामीले पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ अभ्यास चाहिँ गरिराख्यौँ र हामीले के भन्यौँ भने डेमोक्रेसी भनेकै पार्लियामेन्ट्री डेमोक्रेसी हो, डेमोक्रेसी भनेकै पार्लियामेन्ट्री डेमोक्रेसी हो भनेर त्यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई डेमोक्रेसीको अल्टरनेटिभका रूपमा, पर्यायका रूपमा हामीले प्रयोग गरेका थियौँ। तर आजसम्मको अनुभवले पार्लियामेन्ट्री व्यवस्थामाथि औचित्यमाथि प्रश्न उठाए, पार्लियामेन्ट्री डेमोक्रेसीको औचित्यमाथि प्रश्न उठाए।
कसले उठायो?
डर के लाग्यो भने यो कतै अभाव त हुने होइन, डर। हिजो जेनजी मुभमेन्ट हुँदा जेनजीले त चाहिँ नै यो सिस्टमले काम गर्दैन, त्यसकारण पार्लियामेन्ट्री सिस्टम होइन, अब डाइरेक्ट चाहिँ नि कार्यकारी चाहिँ नि निर्वाचित हुनुपर्छ, यो चुनाव प्रणालीबाट स्थापित हुने संसदीय चाहिँ नि भाषमा चाहिँ नि हामी जानु हुँदैन भनिरहेको थियो। राष्ट्रपति महोदय भन्दै हुनुहुन्थ्यो, बडा जुक्तिले बचाएको छु है यो व्यवस्था, विचार गर्नु दलहरूले, बडा जुक्ति लाएर बचाएको छु, यो व्यवस्थै चाहिँ नि तपाईँको राख्नु हुँदैन भन्ने पक्षमा छ है जनमत, जुक्तिले बचाएको भन्दै थिए। अब म के देख्दैछु त भन्दा यो बेनिफिट अफ डाउट जेनजीहरूले पनि के गरे त भन्दा भइगयो त, यो काम गर्छ कि त हेरौँ न त भनेर चाहिँ नि आफूलाई त्यत्रो क्रान्ति गर्दा गर्दै, त्यत्रो विद्रोह गर्दा गर्दै पनि निर्वाचनमा सामेल चाहिँ गराए, यो प्रणालीको पक्षमै उभ्याए, यही संसदीय प्रणाली अन्तर्गत चाहिँ नि बहुमत लिएर आएर आफ्नो प्रधानमन्त्री पनि चाहिँ छाने। तर गतिविधि हेर्दा, लक्षणहरू हेर्दा यसले अब काम गर्ला जस्तो म देख्दिनँ। किन देख्दिनँ भने सरकार नबन्दै सम्भावित सरकारको विरोधमा सांसदहरू एकीकृत भइसकेका थिए। सरकार नबन्दै
सरकार नबन्दै सांसदहरू विरोधमा भइसकेका थिए।
शपथ ग्रहणको दिन सांसदहरू टेबुल ढ्यापढ्याप पारेर, शपथ ग्रहण सकिया छैन, टेबुल ढ्यापढ्याप पारेर नबनेको सरकारको विरोध गर्दै थिए, नबनेको सरकारको विरोध गर्दै थिए। अब त्यसपछि हेर्नुहोस्, निरन्तर संसद अवरुद्ध छ, निरन्तर संसद अवरुद्ध छ। त्यो निरन्तरको अवरुद्ध संसदले के के चिजलाई छेक्छ त भन्दा तपाईँको एक्सपेक्टेसन, तपाईँको अपेक्षालाई अवरोध गर्छ। कसरी अवरोध गर्छ भन्नु होला। तपाईँ के चाहनुहुन्छ? देशमा सुशासन चाहनुहुन्छ। आम नेपाली मुलुकमा सुशासन चाहिँ चाहन्छ। सुशासनको यात्रामा अगाडि बढ्न तपाईँलाई के चाहिन्छ? कानुन चाहिन्छ। सुशासनका काममा संसदले योगदान गर्नुपर्ने हुन्छ। अवरुद्ध सदनले कानुन बनाउँछ, अवरुद्ध सदनले सुशासनमा योगदान गर्छ? गर्दैन। हिजोका दिनमा आइकाओले नेपालको चाहिँ के त एयरलाइन्सलाई कालो सूचीमा राखो, कालो सूचीमा राखो भनौँ, यो नागरिक उड्डयन प्राधिकरण ऐन ल्याऊ, यो बजार सञ्चालक र रेगुलेटरी चाहिँ नि एउटै हुँदैन है, यसलाई छुट्याऊ।
ब्ल्याक लिस्टमा राख्यो।
रेगुलेटरी is regulatory, त्यो operator is operator, operator plus regulatory combine यो हुँदैन, यसले असुरक्षा बढाउँछ। त्यसकारण हवाई उड्डयनमा सुरक्षा हाम्रो चासो हो, त्यसका लागि रेगुलेटरी र अपरेटर छुट्याइदियो, कानुन बनाऊ भनेर 16 वर्ष भयो भने
त्यो भनेको
16 वर्ष तपाईँले कानुन बनाउनु भएन, तपाईँ अहिले पनि चाहिँ नि इयुको ब्ल्याक लिस्टमा हुनुहुन्छ। यही हो त संसद, यही हो त पार्लियामेन्ट्री सिस्टम। यत्रा चाहिँ नि तपाईँको भ्रष्टाचारका काण्डहरू भए, यत्रा भ्रष्टाचारका काण्डहरू लाउडादेखि तपाईँ चाहिँ धमिजादेखि लिएर तपाईँको चाहिँ ओम्नीदेखि लिएर यतिदेखि लिएर गिरिबन्धुदेखि लिएर यो नेपाल ट्रस्टका जग्गादेखि लिएर पोखरा एयरपोर्टदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर त्यो चाहिँ भैरवा एयरपोर्टदेखि लिएर हेर्नुहोस्, ठुला ठुला चर्चित भ्रष्टाचारका काण्डहरू संसदका समितिले केही काम गरेको छ, अनुसन्धान चाहिँ गरे।
भुटानी शरणार्थी
अब सबै चाहिँ नि त्यो प्रक्रियागत प्राविधिक अनुसन्धान त सक्दैनन्, उसले अनुसन्धान प्रारम्भिक अनुसन्धान गरेर संसदका समितिले, संसदीय समितिले के भन्यो, अख्तियारलाई यसमा गहिरो अनुसन्धान गरेर अभियोजन लैजा भन्यो। 5, 6, 7, 8 वर्ष अगाडिदेखिका चाहिँ पार्लियामेन्ट्री चाहिँ कमिटीहरूले बनाएको छ। आज देख्नु भएको छ एउटा अभियोजन ती विषयमा। त्यत्रो जेनजी मुभमेन्ट सुशासन खोजेर चाहिँ भएको थियो, आज संसदले गर्नु पर्थ्यो के त? ती तँलाई हिजोका संसदीय समितिले दिएका निर्देशन अनुसार त्यस्ता ठुला काण्डको अनुसन्धान र अभियोजन कहाँ पुर्याइस्, 7 दिनमा जवाफ दिन आइज भनेर बोलाउनु पर्दैन थियो।
नयाँ संसदले पनि सकिरहेको छैन।
जानै दिया छैन त, नयाँ संसदलाई त्यो विषयमा कामै गर्न दिया छैन त।
भनेपछि संसद अवरुद्ध गरेको कारणै त्यही हो।
संसद अवरुद्ध गरेको भनेको जनताको आवाज अवरुद्ध गरेको, जनताको आवाज, जनताको चाहना, जनताको एक्सपेक्टेसनलाई अवरुद्ध गरेको, मुलुकको समृद्धिको यात्रालाई अवरुद्ध गरेको, मुलुकको विकासको चाहिँ चाहनालाई अवरुद्ध गरेको,
भनेपछि सोची सम्झी गर्दैछन् यिनीहरू, भ्रष्टाचारीलाई कारवाही गर्ने अभियानलाई अवरुद्ध गरे हो
भ्रष्टाचारीलाई कारवाही गर्ने अभियानलाई अवरुद्ध गरेको। यिनले के गरिरहेछन् त भन्दा सोची सम्झिकन चाहिँ यो काम गरिरहेछ। तपाईँलाई उदाहरण भनौँ, बीपी कोइरालाले 2/3 सरकार चाहिँ संसद चलाउन सक्नु भएन, संसद फेल गरो। 47 सालमा फेरि संसदीय व्यवस्था आयो। गिरिजाप्रसादको सरकार थियो,
बहुमतको सरकार।
बहुमतको सरकार थियो। 16 दिनदेखि चाहिँ कम्युनिस्टहरूले सदनमा चाहिँ हङ्गामा मचाए, आन्दोलन चाहिँ गरे, कर्मचारी आन्दोलन भयो, ठुलो आन्दोलन गरे, सरकार ढाल्ने भने काङ्ग्रेसले के भन्थ्यो? डेमोक्रेसीलाई चलाउन जति सत्तापक्ष चाहिने डेमोक्रेट हुन्छ त्योभन्दा उन्नत प्रतिपक्ष चाहिने रहेछ। प्रतिपक्षी कम्युनिस्ट भएको हुनाले अप्ठ्यारो पऱ्यो डेमोक्रेसीलाई रन गर्न भन्थे। 16 दिनदेखिका आन्दोलनले तपाईँको 51को चाहिँ दुर्घटना चाहिँ निम्ति आयो। आफ्नै पार्टीमा सामान्य झगडा पनि थियो, तर कारण के बन्यो? मूल कारण अपोजिसनको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ कारण बन्यो। असोज 18 गते के अरे 59 सालमा राजाले टेकओभर गरे भन्थे, तर तपाईँ हेर्नुभयो चाहिँ इतिहास पल्टाएर भने विरोधीले 57 57 दिनसम्म अवरोध गरेको संसदको चाहिँ अवरोधको चाहिँ कारण बन्यो 59 साल असोज 18 को काण्ड। राजाको दोष होइन, जिम्मेवार भइदिएन प्रतिपक्ष, डेमोक्रेट भइदिएन प्रतिपक्ष।
आज पनि त्यो कुरा दोहोऱ्याउँदैछ।
आज चाहिँ के लागेको थियो त मलाई भन्दा नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले आफूलाई पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर भन्थ्यो, पर्याय नै आफू हुँ भन्थ्यो, त्यस्तो पार्टी प्रतिपक्षमा छ, त्यसले यो सबै सेन्टिमेन्ट बुझ्ला र काम गर्ला। सत्तामा नयाँ पुस्ताको दबदबा छ, नयाँ पुस्ताले सत्ता लिएको छ, एउटा अनुभवी पुरानो ऐतिहासिक र डेमोक्रेटिक पार्टी अपोजिसनमा छ, शासन त गतिले होला भन्ने अपेक्षा गरेका थिएँ। तर के भयो त काङ्ग्रेसका चाहिँ भूमिका हेर्दाखेरि, काङ्ग्रेसका गतिविधि हेर्दा, म यसमा कम्युनिस्टको पक्षमा चाहिँ म बोल्दिनँ, किनभने उनीहरू संसदीय व्यवस्थाका विरोधी नै हुन्। उनीहरू संसद भनेको चाहिँ के त भन्दाखेरि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर लागेकै हुन्। जो जेको होइनन् त्यसबाट अपेक्षा बेकार हुन्छ। कम्युनिस्टले संसदीय व्यवस्थाका लागि योगदान गरेनन्, अप्ठ्यारो पऱ्यो भनेर हामीले भन्नुको कुनै तुक हुँदैन, किनभने उनीहरू होइनन्, प्रष्ट होइन। तर नेपाली कङ्ग्रेस जस्तो पार्टी यो रूपमा लाग्दा यसले के गर्छ हेर्नुहोस् त। हिजो राष्ट्रिय सभाको चाहिँ घटना संसदीय इतिहासका लागि हिजो त्यो राष्ट्रिय सभाका लागि चाहिँ कालो धब्बाको दिन हो। संसारमा दुई सदनात्मक व्यवस्थापिका भएको ठाउँमा सिङ्गो एउटा सिँगै सदन एब्सोल्युट एकजना पनि खाली नगरिकन सरकारको खिलाफमा उभिएको सायदै यो एउटा घटना हो।
त्यो मात्रै होइन, प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक माथिल्लो सदनमा चाहिँ गएर माथिल्लो सदनमा चाहिँ टेबल पनि नभइकन सिधै प्रतिनिधि सभामा फर्किएको पहिलो घटना हो विश्वमै।
विश्वमै।
जानेन जानेन के जानेन त भन्दाखेरि
भनेपछि तिनीहरू उनीहरू को रहेछन् त त्यो राष्ट्रिय सभाका सदस्य?
राष्ट्रिय सभाका सांसदहरू को रहेछन् भनेर प्रश्न उठ्दाखेरि दलतन्त्रले चाहिँ दलतन्त्रले ग्रस्त, त्यहाँ त दलका चाहिँ गलगाँडहरू रहेछन् भनेर भन्नुपर्ने स्थिति आयो, दलका झोलेहरू रहेछन् त्यहाँ भन्ने स्थिति चाहिँ आयो।
दलका झोलेहरू भन्दा भयो।
सांसद होइनन्। प्रतिनिधि सभामा भएको विवाद, प्रतिनिधि सभाको बैठक सञ्चालनका सन्दर्भमा उठेको चाहिँ विवाद राष्ट्रिय सभाको विषय हुँदैन।
तर राष्ट्रिय सभा अध्यक्षले
राष्ट्रिय सभाले आफ्नो कार्यविधि आफै निर्धारण गर्छ।
किनकि उनीहरू दल
प्रतिनिधि सभामा प्रधानमन्त्रीले दिएको जवाफका कारण प्रतिनिधि सभा कार्य सञ्चालन प्रतिनिधि सभा बैठक सम्बन्धमा अवरुद्ध भइराखेको छ भने पनि त्यो राष्ट्रिय सभाको विषय हुँदैन
भनेपछि सबैलाई जुन दलबाट उनीहरूले नियुक्ति पाएर गएका थिए, सदस्य बनेर राष्ट्रिय सभा सदस्य बनेर गए, उनीहरूले निर्देश गरे, त्यही अनुसार उनीहरूले काम गरे।
हो। अब तपाईँलाई म भन्छु, अब यो त गरे होइन, यो गरे, सरकार छ, प्रतिनिधि सभामा दुई तिहाई छ नि, संसद चल्न दिएको छैन। राष्ट्रिय सभामा त सत्तापक्षको एकजनाको पनि प्रतिनिधित्व छैन। राष्ट्रिय सभाले सहयोग गर्ने छाँटै देखाएन सरकारलाई, दुई तिहाईको सरकारलाई। अब आउने सरकारले के भनेको छ? जनता पक्षमा काम गर्छु, 100 दिनमा चाहिने 100वटा काम भनेको छ। तपाईँको 60, 70, 100वटा कानुन त फटाफट बनाउनु पर्ने छ। निजामती कानुन छ, पुलिस कानुन छ, 12 वर्षमा कानुन बनाउने कानुन यिनले नबनाएर राखेको छ। हेर्नुहोस्, सुशासनका दिशामा काम गर्न, राज्यको पुनर्संरचित चाहिने राज्यका लागि चाहिने आवश्यक कानुनहरू बनाउनु त फटाफट काम गर्नु पर्यो नि त। कतिवटा कानुन त यही सदनमा बनाउँछु भनेर सरकारले चाहिँ वाचा कबुल चाहिँ गरेको छ। कतिवटा अध्यादेश चाहिँ ल्याएको छ, फास्ट ट्र्याकबाट चाहिँ कानुनी बनाउने प्रक्रिया चाहिँ सुरु होस् भनेर। हेर्नुहोस्, अब राष्ट्रिय सभाको हरकत र प्रतिनिधि सभाको अवरोध हेर्दा सरकारले कानुन बनाउन सक्छ? सक्दैन।
तर
अब सरकारले कानुन बनाउन सक्ने स्थिति भएन भने तपाईँले खोजेको सुशासन प्राप्त हुन्छ? तपाईँले खोजेको गभर्नेन्स चाहिँ पाउनुहुन्छ? अनि संसद हुने, संसदले जे काम गर्नुपर्ने हो गरेन भने मलाई त डर फेरि के लाग्यो भने फेरि जल्छ कि संसद र संसद भवन चाहिँ जनताको आक्रोशको निशानामा फेरि पर्छन् कि जस्तो लाग्यो। अब तपाईँले मलाई सोध्नुहोस्, जेनजी आन्दोलनमा यी संरचना दल सोध्नुभयो भने म तपाईँलाई के भन्छु भने म भवनसँग होइन है, बिम्बका रूपमा लिन्छु। जनताको आक्रोशसँग चाहिँ जेनजी आन्दोलनको मुभमेन्टलाई चाहिँ म दाँजेर हेर्छु। कार्यपालिकाको हेड बस्ने ठाउँ हो नि हाम्रो कार्यपालिका, हेड अफ the चाहिँ गभर्मेन्ट कहाँ बस्छ? सिंहदरबारमा, होइन त? सिंहदरबार जल हो, बिम्बका रूपमा लिनुहोस्। के थियो त हाम्रो कार्यपालिका भन्दा कार्यपालिका चाहिँ बिचौलियाको चाहिँ धन्दा, बिचौलियाले लिएर आएको चाहिँ जुन त्यो धन्दाका प्लानहरू हो नि, त्यो भ्रष्टाचारका चाहिँ आयोजनाहरू, त्यो धन्दालाई कार्यान्वयनमा लाने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ निकाय भएर बसेका थिए। उनले योजना ल्याउँथे, हेर्नुहोस्, कार्यपालिकाले निर्णय लिन्थ्यो। कार्यपालिकाले निर्णय लिएको बिचौलियाले, सुन्नुहोस् है राम्रोसँग, बिचौलियाले योजना बनाउने धन्दाको, कार्यपालिकाले ती धन्दामाथि निर्णय लिने, संसदले त्यसलाई अनुमोदन गर्ने, अदालतले के त भन्दाखेरि त्यसलाई कानुनी कलेबर लेप हुन्छ नि, कानुनी लेप लगाइदिने। हेर्नुहोस् त, चाडा निकायले कति मजाले काम गर्थे यसरी। त्यहाँ जनता कहाँ थियो? छैन। छ त? अहिले मैले भनेको चिजमा जनता छ त? छैन नि। त्यस्तो थियो। त्यस्तो भएपछि अब कानुन नबनाउने, जनताको सोभरेन्टीको चाहिने प्रतिनिधित्व चाहिँ नहुने, गभर्नेन्सका विषयमा योगदान चाहिँ नगर्ने, जनताप्रति जवाफदेही नहुने संसद जनतालाई चाहियो त? चाहिएन। यो संसद जब हामीप्रति नै जवाफदेही छैन, हाम्रो रिप्रेजेन्टेटिभ भन्छ, हाम्रै लागि काम गर्दैन, किन चाहियो? लगाइदियो नि आगो। यो कार्यपालिका कामै गभर्नेन्स हो, सुशासन देला, देशलाई तीव्र रूपमा चाहिँ आर्थिक विकासको चाहिँ बाटोमा देशलाई चाहिँ अगाडि बढाउला, परराष्ट्र नीतिलाई सन्तुलित चाहिँ बनाउला, विश्व मानचित्रमा नेपाललाई चिनाउने गरेको चाहिँ काम गर्ला भनेर भनेको ऊ त बिचौलियाको चाहिँ नि त्यो प्लानलाई सक्सेस पार्ने बाहेक त्यसका विषयमा निर्णय गर्ने बाहेक के पनि गरेन। अनि त्यो कार्यपालिका जनतालाई किन चाहियो? गएर सिंहदरबार आगो लगायो। हेर्नुहोस् त, अदालत नातिका चाहिँ पालामा हजुरबाउको पनि बाउले हालेका मुद्दा छिनिँदैन हौ। 4 पुस्ता 5 पुस्तासम्म चाहिँ नि मान्छे न्यायको पर्खाइमा, न्यायको आशामा चाहिँ तडपेको चाहिँ नि हाम्रो इतिहास चाहिँ छ। 4 पुस्ता 5 पुस्तासम्म न्याय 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 भन्दै तडपेको छ। अदालत के गरेछ? अदालत त त्यही बिचौलियाको धन्दालाई कानुनी लेप दिने विषयमा मात्रै केन्द्रित छ। हेर्नुहोस्, ऊ त्यसले हालेको चाहिँ नि पार्टी विभाजन सम्बन्धी मुद्दा तुरुन्त सुनवाई हुन्छ। ऊ त्यो के अरे बिचौलियाको चाहिँ नि एउटा व्यापारीको मुद्दा तुरुन्त सुन्छ। अर्कोले तोडेको पार्टी तोडेको विषय त्यहाँ बहसको विषय चाहिँ बन्छ। यस्तै यस्तै जनताका मुद्दाले कहिले पनि प्राथमिकता पाएन। त्यो जनताको न्यायालय कहिले पनि भएन, त्यसले जनतालाई कहिले पनि न्याय दिएन। त्यसकारण जलो जनताले कुनै अफसोस गरेन जलेको। अब व्यापारी, अघि मैले भने व्यापारी होइन बिचौलिया, व्यापारीको चाहिँ नि लोगो देखाएको छ, उद्योगीको लोगो देखाएको छ, धन्दा गरेको छ, पार्टीको झोले भएको छ, भक्त पार्टीको भएको छ। जसले त्यस्तैको नि, जसले प्रिन्सिपल बेसमा चाहिँ नि व्यापार गर्यो, जसले प्रिन्सिपल बेसमा उद्योग गर्यो, देखाउनुहोस् त एउटा उद्योग प्रिन्सिपल बेसमा काम गर्नेको जलेको एउटा देखाउनुहोस् त। जलो कुन? भाटभटेनी। जलो कुन? सिजी। जलो कुन? हिल्टन।
कान्तिपुर
तीको त्यो मेरियट जलो? जलो? मैले तपाईँलाई सोधेँ, जलो मेरियट
जले।
हो। इथिक्स र प्रिन्सिपलमा बिजनेस गर्ने कुनै पनि उद्योगी र व्यापारीका संरचनाहरू चाहिँ जलेन।
इमान्दार नेताहरूको घर पनि जलेन नि,
त्यसकारण अघि नै मैले भने जलेका विषयमा मेरो समर्थन होइन, तर यसलाई बिम्बका रूपमा हेर्नुभयो भने व्यापारको आवरणमा, उद्योगीको आवरणमा बिचौलियाको धन्दा गर्ने व्यापारिक संरचनाहरू जले। तपाईँको तिनैका लागि मात्रै काम गर्ने, जनताका चाहिँ लागि न्याय प्रदान गर्न नसक्ने अदालती संरचना जले। जनताको सभरेन्टीको चाहिँ अभ्यास गर्नुपर्ने ठाउँमा जनतालाई व्यवस्था गरेर, कानुन निर्माणलाई व्यवस्था गरेर, सरकारलाई चाहिँ जनताप्रति जवाफदेही बनाउने चाहिँ संसदीय पद्धतिलाई व्यवस्था गरेर सांसदहरू बस्दा संसद भवन जलो। भ्रष्टाचारीको संरक्षक भएर सरकार उभिँदा सिंहदरबार जलो। कसले जलाए? तिनैले जलाए। सिंहदरबार भ्रष्टाचारीका कारण जलो। संसद भवन आफ्नो जिम्मेवारी र जवाफदेहिता बिर्सिँदा जलो। अदालत जनताका लागि न्यायालय नबन्दा जलो, जनताको न्यायालय नबन्दा जलो। त्यसकारण यो कुरा त बुझ्नु पर्यो नि त। यो सबै भएर जलेर सिद्धिएर खडा गरेको संरचना हो नि यो। यसरी खडा गरेको संरचनामा अहिले गर्ने काम यही हो त। त्यहाँमाथि डेमोक्रेसीको पर्याय ठान्ने नेपाली कङ्ग्रेस जस्तो पार्टीले, चिन्ता चाहिँ मलाई यिनीहरू हो क्या।
जसको कारणले यिनीहरू जले।
डेमोक्रेसीको पर्याय ठान्ने नेपाली कङ्ग्रेस जस्तो पार्टीले
अलिअलि अलिअलि अर्जुन नरेश केसीले चाहिँ डेमोक्रेसी जीवित राख्ने प्रयास गरे।
त्यो मलाई लाग्छ कि कङ्ग्रेसमा त्यो रियलाइजेसन आउनुपर्ने हो। हिजो पार्टीको विशेष महाधिवेशन गर्दा शेरबहादुर प्रवृत्तिले, हिजोको प्रवृत्तिले डेमोक्रेसीलाई यहाँ ल्यायो, त्यो प्रवृत्ति चाहिँ बिल्कुलै हामी ग्रहण गर्दैनौँ भनेर आएको होइन नयाँ नेतृत्व। काङ्ग्रेसको नयाँ नेतृत्व शेरबहादुरको प्रवृत्तिले देशलाई यो तहतमा पुर्यायो। सिद्धान्तहीन गठबन्धन के का लागि त? सत्ताका लागि हामीले सिद्धान्तहीन गठबन्धन गऱ्यौँ, जसको परिणाम आज देश जलो। अब यो प्रवृत्ति दोहोऱ्याउँदैनौँ भने होइन। आज के भन्छ त्यही काङ्ग्रेस, 3 महिना पनि भएको छैन हो चुनाव सकिएको।
वाम काङ्ग्रेस लोकतान्त्रिक गणतन्त्रात्मक गठबन्धन बनाउँछौँ। शेरबहादुर र केपी ओलीका बीचमा भएको सम्झौता कमा र फुल स्टप पनि चेन्ज गर्दैनौँ, हामी इमान्दार हुन्छौँ। खालि यति बुझिदिनु पर्यो, हामीले त नेतृत्व मात्रै फेरेको पो भन्छ त,
गगन थापाले
त्यही भन्छ। हेर्नुहोस्, पीडा त्यहाँनिर हुन्छ कि
अझै सुध्रिने छाँटकाँट देखाएनन्।
देखाएनन्। म त के देख्छु त भन्दा झन् चाहिँ नि एकदम तीव्र गतिमा चाहिँ नि त्यो विनाशको चरणमा चाहिँ छ जस्तो पो देख्छु त काङ्ग्रेस त। हेर्नुहोस्, भोलि यिनै कारणले हाम्रो संसदीय चाहिँ प्रक्रियालाई अवरुद्ध गरेर चाहिँ काङ्ग्रेस बसेको कारणले यो देशमा संसदीय व्यवस्था चाहिँ अफाप भयो भने त्यसको मूल्य चाहिँ कसले चुकाउने त? कति मूल्य चुकाउनु पर्दो हो त यो काङ्ग्रेसले? काङ्ग्रेसका कारण संसदीय व्यवस्थाका लागि पटक पटक कम्प्रोमाइज भएको छ। अस्ति 62-63 पछि संविधान सभाबाट संविधान बनाउने बेला यो संसदीय व्यवस्थाले काम गर्दैन, हामी अर्कै राजनीतिक प्रणालीमा जानुपर्छ भनेर चाहिँ नि व्यापक रूपमा कुरा उठेको थियो। हेर्नुहोस्, संसदमा भएको माओवादी संसदीय प्रणालीको खिलाफमा थियो, एमाले संसदीय प्रणालीको खिलाफमा थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्थ्यो। हेर्नुहोस्, राप्रपालाई चाहिएको थिएन संसदीय प्रजातन्त्र, प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी र सेरेमोनियल चाहिँ राजा भनेर चाहिँ बसेको थियो। मेजोरिटी पनि थिएन काङ्ग्रेससँग। संसदीय प्रणालीको दायाँ बायाँ हामी सोच्न सक्दैनौँ भन्दा काङ्ग्रेसले लिएको चाहिँ अडानमा सबै राजनीतिक दल त्यो पोइन्टमा आउनु परेको थियो। लागेको थियो कि यो प्रणालीले काम गर्दैन त्यही बेला, तर काङ्ग्रेसले बेनिफिट अफ डाउट हिजो जे भयो अब काम गर्ने गरी प्रणाली बनाउनुपर्छ भन्दाखेरि भइगयो त भनेर छोडेको थियो। हेर्नुहोस्,
आज पनि ती छ।
आज त झन् ऊ अपोजिसनमा छ। अपोजिसन गतिलो नभएर प्रणाली चलाउन सकिएन भनेर भनेको पार्टी नै आज मूल अपोजिसनमा छ। हेर्नुहोस् त, कम्युनिस्टसँग अँगालो मारेको अपोजिसनमा भएको पार्टीले त गुण दोषको आधारमा गरे भयो नि त सरकारको समर्थन।
यिनीहरूले यो किन
किन प्रचण्ड र छैन एमाले सँगसँगै टेबलमा बसेको? अपोजिसनमा छ नि, सत्ता होइन नि।
होइन प्रचण्ड र मैले अब यहाँले यस विषयमा लामो आफ्नो दिनुभयो, जस्तै अपोजिसनहरूमा पनि यी सबैको दुर्गति हुने प्रमुख कारणै सबैले झलझल्ती देखेछन् केपी ओली र केपी ओली सरकार, र पनि उनीहरूसँग मिल्ने
होइन, तपाईँलाई मैले यहाँ रोकेर भने, मैले अघि नै के भने म यो यतातिर यसरी जान्न, तपाईँलाई म प्रिन्सिपल्ली कुरा गर्छु। मैले अघि के भने, सत्ताका लागि सिद्धान्तहीन सम्झौताको परिणाम, सत्ताका लागि सिद्धान्तहीन सम्झौताको परिणाम हो भदौ 23 र 24 भने। अबदेखि यो गर्दैनौँ भन्ने कमिटमेन्ट जनताले खोजेको छ भने। त्यो किन भने त भन्दा त्यो संसदमा भएको चाहिँ नै ठुलो पार्टी काङ्ग्रेस र दोस्रो लार्जेस्ट पार्टी एमाले मिलेर सरकार बनाउनु पर्ने थियो त? थिएन नि। किन बनाउनु पर्यो त भन्दा भुटानी शरणार्थी केसमा तपाईँको चाहिँ नि त्यतिखेरको के अरे शेरबहादुर देउवा पत्नी गिरफ्तार, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई गिरफ्तार गर्दैछ भन्ने भएपछि हो नि, होइन त?
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
गिरफ्तार गर्दैछ भन्ने भएपछि इमिडिएट गठबन्धन बन्यो। कलेबर के दियो? संविधान संशोधन गर्ने, जेसुकै भन्नुहोस् त।
आज मेरो पालो भोलि मेरो पालो भन्ने केपी ओलीले थाहा पाए गठबन्धन भन्यो।
काङ्ग्रेस र चाहिँ नि एमालेका बिचमा गठबन्धन के का लागि भयो त? सत्ताका लागि भयो। त सत्ता स्वार्थका लागि काङ्ग्रेस र एमाले भन्ने, काङ्ग्रेस र कम्युनिस्ट भन्ने त अपोजिट ध्रुव हो नि, एउटा डेमोक्रेट एउटा कम्युनिस्ट होइन। किन? सत्ताका लागि मिले, सरकारका लागि मिले, हेर्नुहोस् भागभण्डाका लागि मिले। त्यो सिद्धान्तहीन थियो। म व्यक्तिसँग जोड्न जान्न, त्यो सिद्धान्तहीन गठबन्धन जसले गरे नि त्यो सिद्धान्तहीन गठबन्धनको परिणाम थियो। जनताले के सोचेको थिए त भन्दा यस्तो सिद्धान्तहीन गठबन्धन नहोस् भन्ने सोचेको थियो, होइन?
आज त्यही
काङ्ग्रेसले विशेष महाधिवेशन गर्दा यो कुरा मैले होइन, गठबन्धन सिद्धान्तहीन थियो भनेर 23-24 को घटना लगत्तै चाहिँ नि नेपाली कङ्ग्रेसका तात्कालीन महामन्त्री अहिलेका वर्तमान पार्टी सभापति गगन थापाले भने होइन,
उनले त पटक पटक भने नि।
उनले महाधिवेशनमा प्रस्तावै लगाए होइन, कङ्ग्रेस चाहिँ अब कसैसँग मिल्दैन भनेर भने होइन, यस्ता सिद्धान्तहीन गठबन्धन गर्दैन भने होइन। अनि आज त झन् उनी अपोजिसनमा छन्, किन गात गर्न? त्यही मुख्यमन्त्रीको लागि, त्यही सत्ताको लागि।
किन भन्या त केपी ओलीलाई कमा फुल स्टप केही पनि चेन्ज गर्दैन, हामी तपाईँ सँगसँगै हुन्छन्, काँधमा काँध मिलाएर जान्छौँ भन्न हो। यो के हो त भन्दाखेरि फेरि चाहिँ नि अपोजिसनमा बसेर यो सिद्धान्तहीन गठबन्धनमा जसरी कङ्ग्रेस चाहिँ अग्रसर हुन खोज्दैछ र संसदमा जस्तो हरकत चाहिँ देखाउँदैछ, संसदीय प्रणाली अफाप भयो भने त्यसको जिम्मा चाहिँ यसैले लिनुपर्छ है। गौरवशाली पार्टी, ऐतिहासिक पार्टी, डेमोक्रेटिक पार्टी कुन कुन हो, विशेषण कतिवटा लाउनुपर्छ लाउनुहोस्। संसदीय व्यवस्था असफल भयो भने अब कसैका कारणले होइन, कसैका कारणले होइन, कङ्ग्रेसका कारणले असफल हुन्छ। कङ्ग्रेसको भूमिका संसदीय व्यवस्था बलियो बनाउनका लागि मैले यो निर्वाचन पछाडि देखिनँ है केन्द्रित भएको। व्यक्ति अर्जुन नरसिंहले कहिलेकाहीँ भाषण गरेको सुन्छु, तर समग्र पार्टी लाइन यो संसदीय प्रणाली, संसदीय पद्धति, जनताको अपेक्षा, जनताको चाहना, यो तीव्र आर्थिक विकासको चाहिँ नि जनताको चाहिँ नि अपेक्षा पुरा गर्नमा छैन है, छैन।
अब
जनताले त चाहेको के छ? संवैधानिक अङ्गहरू यो पार्टी हस्तक्षेपभन्दा, पार्टी छायाभन्दा मुक्त होस्, अदालतमा राजनीतिक छाया नपरोस्, अदालतको स्वतन्त्र हैसियत चाहिँ कायम रहोस्। हाम्रो परराष्ट्र सम्बन्ध गिजोलिएको छ, परराष्ट्र सम्बन्ध अत्यन्तै चाहिँ के अरे कम्युनिस्टहरूले चाहिँ धेरै ठुलो अप्ठ्यारो मोडमा चाहिँ पुर्याएर राखेको चाहिँ छन्, जटिलता छ। त्यसकारण पञ्चशीलता, असंलग्नताको सिद्धान्तमा नयाँ ढङ्गले परराष्ट्र सम्बन्धलाई विकसित चाहिँ गरियोस्। कतिसम्म भने राष्ट्रियताका सवालमा पनि चाहिँ नयाँ परिभाषा खोजियोस्, जनताले चाहेको छ। राष्ट्रियता भनेको अब हिजोको जस्तो क्लासिकल होइन, राष्ट्रियता विकाससँग, समृद्धिसँग, उन्नतिसँग चाहिँ जोडिएर चाहिँ आउँछ। त्यस कारणले विकास, समृद्धि र उन्नतिसँग चाहिँ जोडिएको चाहिँ राष्ट्रियताको चाहिँ विषय। डिप्लोमेसी अब परम्परागत क्लासिकल होइन, डिप्लोमेसी अब के को होस् त भन्दा विकासको डिप्लोमेसी होस्, समृद्धिको चाहिँ डिप्लोमेसी होस्, परिभाषा नयाँ ढङ्गले चाहिँ फेरियोस् भनेर जनताले चाहिँ खोजिराखेको छ। यो काममा पो योगदान गर्नु पर्यो त, यो काममा पो सहयोग गर्नु पर्यो त। हेर्दाखेरि चाहिँ दलीय तन्त्रलाई मलजल गर्ने गरी, दलीय तन्त्रलाई मलजल गर्ने गरी आफ्नो चाहिँ के अरे त्यो सत्ता स्वार्थको चाहिँ रोटी सेक्न अनि सिँगै सदनलाई चाहिँ तपाईँको बन्धक बनाएर चाहिँ राख्ने, त्यसलाई देश हितमा, जनताको हितमा काम गर्न नदिने। देश हित र जनताको हितमा काम गर्नु पर्यो नि। अहिले त फटाफटी काम गर्ने बेला थियो। अहिले त काङ्ग्रेसले के भन्नु पर्थ्यो, खोइ कहाँ पुग्यो निजामती ऐन, संसदमा छिटोले, कहाँ पुग्यो पुलिस ऐन, संसदमा छिटोले, कहाँ पुग्यो चाहिँ वास्तविक अर्थको चाहिँ अर्थमा सङ्घीयतालाई बलियो बनाउने, प्रादेशिक संरचनालाई मजबुत गराउने चाहिँ कानुन, त्यो छिटोले, कहाँ पुग्यो चाहिँ स्थानीय चाहिँ सत्ताको सबलीकरणको चाहिँ मुद्दा, त्यो चाहिँ विषय छिटोले, कहाँ पुग्यो गभर्नेन्सको कुरा, त्यो विषय छिटो आउनु पर्यो। अख्तियारले चाहिँ काम गरेन। हिजोका संसदले चाहिँ 50वटा चाहिँ भ्रष्टाचारका ठुला काण्डमा चाहिँ अनुसन्धान गर, अभियोजन लगा भनेर भनेको काम नगरेर त्यो किन बसेको, त्यो किन जवाफदेही चाहिँ नभएको, त्यसलाई संसदप्रति जनताप्रति जवाफदेही बनाउनु पर्यो, सुशासनका दिशामा काम गर्नु पर्यो। बालेन हिँडाइ ढिलो भयो, अझै छिटो हिँड न, हामीले के गर्नुपर्छ भनेर पो जानु पर्थ्यो त। ब्रुक ब्रुक उफ्रिएर चाहिँ दिन्न, चल्नै दिन्न, आउनै दिन्न हो त। यही हो डेमोक्रेसी, यसैलाई भन्छ। मैले काङ्ग्रेसलाई सोधेँ
आज निकै लामो यहाँको विश्लेषणलाई मैले काट्ने प्रयास नै गरिनँ र पनि जनताले सबैभन्दा चासोपूर्ण रूपले लिएका सोधेका केही प्रश्नहरू राखेँ, मैले सठिक जवाफ चाहेँ यहाँलाई। जस्तै विद्युतमा 5% जुन 50 युनिटभन्दा माथिको लाई 5% लिने भन्ने कुरा छ, यो गरिब मारा भनिएको छ, यसलाई यहाँले कसरी?
होइन, यसलाई यसो गरौँ, तपाईँलाई म के भन्छु भने यो विद्युतको 5% भ्याटको विषय, यो भ्याटको करको विषयमा गरिब मारा भनेर आउने विषय चाहिँ यो पोलिटिकल प्रोपोगन्डा हो। त्यसले यो चाहिँ विशुद्ध इकोनोमीको पनि बजेटको पनि टेक्निकल पार्ट हो के। अर्थशास्त्र त्यसैमा जटिल हुन्छ। अनि त्यहाँमाथि चाहिँ नि त्यो यो टर्मिनोलोजी जुन हुन्छ नि इकोनोमीमा प्रयोग हुने टर्मिनोलोजी, त्यो झन् जटिल हुन्छ, सामान्य ढङ्गले बुझ्नलाई त्यसलाई अलिक गाह्रो पर्छ। अब के हो भने यसलाई म्याक्रो लेभलमा बुझौँ।
5% भ्याटको कुरा चाहिँ नि अब संरचनाहरू बनाउनु छ, सरकारले राजस्व त कहीँबाट लिनु पऱ्यो नि, लिनु पऱ्यो। अब पहिला त्यो यो यसको उत्तर खोज्नुभन्दा अगाडि हामी बजेटको प्रिन्सिपलमा जानुपर्छ कि कुन प्रिन्सिपलमा बजेट आयो भनेर जानुपर्छ है।
ल ल, त्यो सम्झाउनु त।
बजेट चाहिँ हाम्रो हिजो कुन प्रिन्सिपलमा आउँथ्यो, हिजोको बजेटको बेसलाइन के थियो भन्दाखेरि हिजोको बजेटको बेसलाइन चाहिँ हाम्रो प्रिन्सिपल, बेसिक प्रिन्सिपल बजेटको के हुन्थ्यो, त्यो अघि नै मैले पोलिटिकल लेभलमा कुरा गर्दा पनि भने कम्युनिस्टको डोमिनेसन थियो। त्यस कारण कम्युनिस्टको डोमिनेसन भएपछि तिनले के गर्ने भयो त भन्दा कम्युनिस्टको मेजर प्रिन्सिपल भने धनीको रिस गर्ने, धनी चाहिँ हाम्रो वर्गीय शत्रु हुन्, तिनको रिस गर्नुपर्छ भन्थे। अनि कुरा गर्दा चाहिँ वर्गीय हिसाबले हामीले सर्वहारा र गरिबको कुरा गर्नुपर्छ भन्थे। तर व्यवहार चाहिँ उनीहरूको के हुन्थ्यो त भन्दा पार्टी कार्यकर्ता कसरी पाल्ने पोस्ने भन्नेमा मात्रै केन्द्रित हुन्थ्यो। त्यस कम्युनिस्टको हिजोको बजेटको करिब करिब प्रिन्सिपल त्यही हो, धनीको रिस गर्ने, गरिब सर्वहाराको वकालत गरे जस्तो गर्ने, कार्यकर्ता पाल्ने, समाजवाद उन्मुख भनेर भन्थे।
कम्युनिस्टहरूको आफ्नो कार्यकर्ता पाल्छ
बजेट त्यस्तो हुन्थ्यो। अहिलेको बजेटको प्रिन्सिपल फरक छ, ठ्याक्कै त्यसको अपोजिट। धनीलाई खुसी पार्ने, मान्छेलाई धनी बन्न प्रेरित गर्ने, मध्यमवर्गीय परिवार विस्तार गर्ने, अनि धनीसँग लिएर सर्वहारा र गरिबको उद्धार गर्ने अहिलेको बजेटको प्रिन्सिपल।
अहिलेको प्रिन्सिपल त्यो।
त्यसकारण प्रिन्सिपलै फरक छ। अब सुन्नुहोस्, अब यो 5% ट्याक्स, भ्याट, शिक्षा, स्वास्थ्य यो भने केसँग जोडिएर आउँछ त भन्दा सक्नेले तिर्छन् हो, सर्वहारा नसक्ने गरिबलाई हामी सहयोग गर्छौँ, राज्यले सहयोग गर्छ भन्ने सिद्धान्तमा आधारित छ। यो अहिलेको 5-3% यो समता कर र भ्याट, विद्युतको भ्याट चाहिँ। अब हामीले 20-30 हजार मेगावाटको चाहिँ नि लक्ष्य ल्याएको छौँ। अब हाम्रो एकदम अगाडिको संरचना प्राविधिक रूपमा, टेक्निकल रूपमा पनि त्यो संरचना थेगिनु पऱ्यो नि त, होइन? हिजो हामीसँग 3000 मेगावाट बिजुली हुन्छ भन्ने एक्सपेक्टेसनमा चाहिँ नि निर्माण गरेको संरचनाले त 30,000 मेगावाट त धान्दैन। त्यस कारण सिस्टम पनि अपग्रेड गर्दै जानु पऱ्यो, स्रोत पनि चाहियो। अब यो सरकारले के गर्यो त भन्दाखेरि आयकरमा ठुलो रिल्याक्सेसन दियो मध्यमवर्गीय परिवारलाई, ठुलो रिल्याक्सेसन। हेर्नुहोस्, आयकरको सीमा नै डबल गरौँ, आयकरको सीमा डबल गरौँ। अनि त्यसपछि के भन्यो त भन्दा त्यो सीमा डबल गर्दाखेरि त सरकारको त रेभेन्यूमा ठुलो धक्का पऱ्यो नि। त उसले के गर्यो त भन्दा एउटा निम्न मध्यमवर्गीय परिवारलाई आयकर बापत 1 लाख रुपियाँ चाहिँ नि बचत भएको छ भने अनि 40 युनिट बिजुलीमा चाहिँ नि उसले 24 रुपियाँ तिर्न समस्या भयो त? समस्या भएन नि।
भएन।
त्यस कारण मैले अघि के भने यसको त्यो टेक्निकल डाइमेन्सन छ क्या, टेक्निकल डाइमेन्सन छ। तर यहाँ त्यो होलसेलमा कुरा गरिदिन्छन् क्या, होलसेलमा कुरा गरेर निम्न मध्यमवर्गीय परिवारलाई गरिब मारा चाहिँ नि आयो भनेर भनिदिन्छ। अब 20 युनिटसम्म बाल्नेको त 30 रुपियाँ सेवा शुल्कतिर पुग्छ बिजुलीमा। नेपालमा होल प्रयोग हुने बिजुलीमा आधी त जनसङ्ख्या 20 युनिटभन्दा मुनि बाल्ने छ, हेर्नुहोस्। अनि 50देखि माथि चाहिँ नि बिजुली उपभोग गर्ने को जनसङ्ख्या चाहिँ को सीमिततालाई तपाईँ हेर्नुहोस्, म्याक्सिमम् त्यो निम्न मध्यमवर्गीय 50को युनिटको लेभलमा पर्छ। अब अहिले सोसल मोबिलाइजेसनको प्रोसेस चाहिँ नि भनौँ न, यो तीव्र सहरीकरणको वेगले चाहिँ अलिकति के भएको छ त भन्दाखेरि त्यो बिजुली उपभोग गर्ने चाहिँ नि वर्ग अलिकति बढेको छ, बढाएको छ। किन बढाएको छ भने त्यसलाई टिभी चाहिएको छ, त्यसलाई रेफ्रिजरेटर चाहिएको छ, त्यसलाई इन्डक्सन चाहिएको छ, अनि त्यसले 5 तला घर बनाएको छ 5 धुर जग्गा किनेर, अनि त्यहाँ भाडा राखेको छ, त्यो उठाउनु परेको छ, त्यसले गर्दा अलिकति कन्जम्सन चाहिँ बढाएको छ। सरकारको पोलिसी के हो त भन्दाखेरि तिमीलाई मैले त्यत्रो अलिकति तिम्रो कन्जम्सन त बढ्यो, त्यत्रो रिभेल चाहिँ नि मैले दिएको छु, छुट दिएको छु, आयकरमा छुट दिएको छु, यताबाट तिर नि त अलिकति, त्यो तिरेको पैसाले म यहाँ सुधार गर्छु भनेर भनेको हो। यसमा चाहिँ नि पुरै यो गरिब मारा र सर्वहारा सिद्ध्याउने भनेर चाहिँ नि तर्क गर्नुको कुनै अर्थै छैन।
हुन्छ शीतल सर, ल महत्त्वपूर्ण समय र संवादको लागि अरू केही छ हजुरको लास्टमा केही प्रशासनमा प्रधानमन्त्रीलाई
होइन, एउटा कुरा चाहिँ मेरो चाहिँ के छ त भन्दा यो सरकार जेनजी आन्दोलनपछि म्याक्सिमम चाहिँ नि युवाहरूको चाहिँ नि त्यो आकाङ्क्षाले निर्माण गरेको हो, युवाहरूको तीव्र आकाङ्क्षाको परिणाम हो जेनजी आन्दोलन पछिको।
भन्ने कुरा केही छ?
त्यसकारण योसँग जनताको धेरै ठुलो एक्सपेक्टेसन छ, युवाहरूको धेरै ठुलो एक्सपेक्टेसन छ। नेपालबाट वैदेशिक रोजगारीका सिलसिलामा होस्, पढाइका सिलसिलामा होस्, विदेशमा गएर चाहिँ बसेका, देश छोडेर विदेशिनु परेकाहरूको पनि यो सरकारसँग ठुलो अपेक्षा छ। काम गरिदियोस्, सुशासन चाहिँ कायम गरोस्, प्रवर्धन गरोस्, भ्रष्टाचारीहरूलाई एकदम चाहिँ सँगले जेल हालोस्, भ्रष्टाचारीहरू निर्मूल हुन् र मुलुक चाहिँ आर्थिक समृद्धिको मार्गमा चाहिँ अगाडि बढाओस्, राज्यमै केही गर्ने चाहिँ अवसर चाहिँ सिर्जना गरिदियोस् भन्ने यो युवाको तीव्र आकाङ्क्षा हो। अब त्यो आकाङ्क्षा पुरा गर्न के गर्नु पर्यो? सरकारले डेलिभर गर्नु पर्यो नि, भ्रष्टाचारीलाई ठेगान लाउनु पर्यो, सुशासनका दिशामा योगदान गर्नु पर्यो, काम गर्नु पर्यो नि। त्यो काम गर्ने सिलसिलामा चाहिँ तपाईँले भाँती पुर्याउनु भएन भने त्यो तीव्र आशा चाहिँ निराशामा परिणत हुन सक्छ है।
भाती पुर्याउन के गर्नुपर्छ?
भाँती पुर्याउनु पर्यो। भाँती पुर्याउनलाई के गर्न पर्यो त भन्दा प्रधानमन्त्रीले राज्य संयन्त्रलाई विश्वासमा लिएर,
राज्य संयन्त्र भनेको
त्यो राज्य संयन्त्र भनेको त स्थायी चाहिँ निकाय ब्युरोक्रेसी भयो होइन, तिनलाई विश्वासमा लिएर। यसको मतलब त्यो दलीय ब्युरोक्रेसीलाई विश्वासमा भने होइन, त्यो ब्युरोक्रेसीको दलीयकरण तोड्दाखेरि प्रधानमन्त्रीको पक्षमा चाहिँ जनमत बढ्छ। हेर्नुहोस्, त्यही ब्युरोक्रेसीभित्र ब्युरोक्रेसी नै खुसी हुन्छ। तर नियमित संवाद,
अर्थात् सम्पूर्ण विभागका मन्त्रालयका
मैले भने नि सचिवहरूसँग, विभागीय प्रमुखसँग, मन्त्रीसँग प्रधानमन्त्रीको रेगुलर संवाद हुनु पर्यो,
डाइरेक्ट आफ्नो सचिवालय थ्रु होइन कि, आफ्नो सचिवालय थ्रु होइन कि डाइरेक्ट प्रधानमन्त्रीको हेड टु हेड संवाद हुनु पर्यो।
डाइरेक्ट संवाद हुनु पर्यो, रेगुलर संवाद हुनु पर्यो, हो संवाद हुनु पर्यो र प्रधानमन्त्रीको स्पेसल चाहिँ उहाँहरूलाई गाइडलाइन्स निर्देशन आइरहनु पर्यो र उहाँहरूको ब्रिफिङ प्रधानमन्त्रीले लिइरहनु पर्यो। र प्रधानमन्त्रीले के भन्नु पर्यो त भन्दा मलाई ठुलो चाहिँ नि त्यो अभिभारा जनताले सुम्पेको छ, यत्रो ठुलो विश्वास चाहिँ गरेको छ, त्यो विश्वासलाई खण्डित हुन दिनु भएन, एक्लैले केही गर्ने होइन, म त सिक्ने प्रोसेसमा छु, तपाईँहरूसँग गतिलो चाहिँ अनुभव छ, ल त यो समृद्धिको यात्रामा चाहिँ अगाडि बढ्न के गर्नु पर्ला सचिवज्यू, तपाईँसँग चाहिँ नि म चाहिँ नि अपेक्षा राख्छु भनेर भनौँ भने त्यो सचिवले छ नि, त्यो सचिवले प्रधानमन्त्रीलाई यति इमान्दारीपूर्वक चाहिँ सहयोग गर्छ, तपाईँ कुरै छोडिदिनुहोस्।
तर प्रधानमन्त्रीसँग तर तपाईँले जसको
हेर्नुहोस् होइन, हो सबैमा होइन, मैले भने सबैमा।
यो सवाल त आइजिबीहरूमा लागु छ, भेट्नै पाइँदैन भन्ने कुरा छ।
त्यसकारण के हो त भन्दा
प्रधानमन्त्रीसँग भेट्नै नपाएको भन्ने गुनासाहरू सुनिन्छ।
यतापट्टि म के छ त्यता गइनँ, तर प्रधानमन्त्रीले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा मैले भनेको राज्यका संयन्त्रलाई विश्वासमा लिने, राज्य संयन्त्रमा ऐजरूका रूपमा स्थापित भएका गलत मान्यताहरूलाई तोड्ने, गलत मान्यताहरूलाई गलत भाषाहरूलाई चाहिँ तोड्ने र छिटो काम गर्ने उपाय यिनीहरूले नै बताउँछ क्या, उपाय यिनीहरूले बताउँछ। त्यो उपाय र सहयोग लिने दिशामा चाहिँ नै प्रधानमन्त्रीले चाहिँ नै एक्सन गरेको हामीले देख्न पाउनु पर्यो क्या। अब म सुन्छु प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, मैले प्रधानमन्त्रीसँग भेट्न पाइनँ, मैले प्रधानमन्त्रीलाई ब्रिफ गर्न पाइनँ, प्रधानमन्त्रीबाट डाइरेक्ट मैले निर्देशन चाहिँ पाइनँ भने प्रधानमन्त्रीले तोकेको चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ त्यो सचिवालयको चाहिँ सदस्यलाई मैले सबै कुरा ब्रिफ नगर्न सक्छु नि, जे गर्छ भन्न सक्छु नि, लेचाउन सक्छु नि। त्यस कारण लेचाउने होइन, उत्साहपूर्ण ढङ्गले काम गर्ने वातावरण बनाउनका लागि प्रधानमन्त्रीले त आफू सानो जस्तो देखिएर म हेर्छु है, तपाईँहरूको परिणाम हेर्छु, स्पिरिट त बुझ्नु भएको छ नि, गरौँ है सबै मिलेर भन्दा त्यसले रिजल्ट निकाल्छ।
यसमा
मैले किन भने त भन्दा अमेरिकाको इतिहास तपाईँले हेर्नु हो भने अमेरिकाको सबभन्दा सफल राष्ट्रपति रेगन, हेर्नुहोस् रेगन त बलिउडको हिरो नि, राजनीतिको अनुभवै छैन। तर रेगनले के गरे त भन्दा अघि मैले भनेकै जस्तो राज्यका स्थायी संयन्त्र मेकानिजमलाई चाहिँ राखेर के भन्यो भने म केही जान्दिनँ, म त फिल्म खेलेको हिरो हो, सबै तपाईँहरूको विश्वासमा काम गर्छु, गलत भयो भने तपाईँहरूलाई छोड्दैन, मेरो केही धारणा हुँदैन
त्यो भनेपछि ब्युरोक्राट्सले सहयोग गरे।
भनेपछि के भयो त भन्दाखेरि राष्ट्रपतिको यत्रो हामीप्रतिको अगाध चाहिँ विश्वास, त्यो विश्वासलाई चाहिँ नि मर्न दिनु हुँदैन, त्यो विश्वासलाई खण्डित गर्न दिनु हुँदैन भनेर चाहिँ त्यो सम्पूर्ण मेकानिजमले काम गर्दाखेरि अमेरिकाको इतिहासमा सबभन्दा सफल राष्ट्रपति भए रेगन। यस्ता दृष्टान्त, यस्ता उदाहरण हाम्रा प्रधानमन्त्रीजीका लागि पनि काम लाग्न सक्छन् है।
त्यो मौका भनेपछि त्यो मौका बालेन शाहलाई छ।
त्यो दिशामा प्रधानमन्त्री छ, त्यो दिशामा प्रधानमन्त्री जानु पर्यो, प्रधानमन्त्रीले काम गर्नु पर्यो। सुशासनमा कसरी काम गर्ने तिनले उपाय भन्न सक्छन्, तिनैले उपाय बताउन सक्छन्। त्यसकारण अहिले